गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हुँ नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे। पैसा उठाउने नि काम हुन्छ भन्नु न? पैसा उठाउने काम हुन्छ? त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल अब यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्दैन। त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खायो? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्तो 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन। आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10 सम्म it's very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो इन्कम के चाहिँ के त भन्नु न? त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त? छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ अनि मैले आश गरेको छु। तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ हजुर। त्यसको लागि चाहिँ कस्तो भने ओडा छ हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर बस्नु भएको छ हेर्नुहोस् होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भनी तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो, तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ। अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ होइन। उजुरी चाहिँ मैले चाहिँ दिनुपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ? होइन, उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल तर्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व हो? म होइन, म एकदम सफा छु, म एकदम उ छु। मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन, ए मलाई उजुरी आएको भनेर।
तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
त्यसरी
तपाईँलाई त समात्ला अब पक्राउ पुलिस जारी भयो।
म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु खुट्टाले। सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर, ए त्यो पुवाल परेको फ्लेक्स पनि थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखाएँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पिन केले ठोक्यो, मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल तरेको यो सागाको त्यो ब्यानर च्यातेर हो। म कुन देशको पर्यटन, म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ, मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन। के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन, हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी। आउनु न, उहाँहरूले के कोठा कोठामा बसेर आफ्नो 4-5वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती बुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेँ हो कि होइन भनेर। त्यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फेरि फेरि हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहाल यो हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछ, धम्कीले मरेन हुँदैन। प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुनुहुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एकदम मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है।
मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन, होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। कहाँ कहाँ छ त्यस्तो? म भोलि नै जान्छु म। कहाँ छ? हेटौँडा अलिक टाढा पऱ्यो। अनि अब झोलुङ्गे पुल हो, 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन। त्यसको लागि मेरो सपोर्ट छ। हजुरको म नम्बर लिएर राख्छु। 5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्याए भए म आवाजै उठाउँथिनँ क्या। झोले त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा।
म्याक्सिमम् 40 रुपियाँ, ल म्याक्सिमम् 40 रुपियाँ।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है, मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरलाई।
होइन, देश।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब पोल्न चाहिँ हुँदैन रहेछ कि खास चाहिँ। अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन। हो म काठमाडौँ मन पर्दैन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेरै होइन, हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त। म दाइ मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्नलाई।